Hello, namaste and welcome back to my channel guys. स्कटल्यान्डमा आजकल यति हावाहुरी चलिरहेको छ, यतातिर हेर्न सक्नुहुन्छ फोहोरको डिब्बा डड्याङ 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 गरिरहेको छ हैन। दिउँसो पनि यस्तो हावाहुरीसँगै म पातलो मान्छे त उड्न मान्छे भइसकेको छु। अनि हिजोदेखि एकदमै पानीसँगै हावाहुरी एकदमै आइरहेको छ हैन। अनि हामीहरू चाहिँ अब हिजो जब खोज्न जान सकेनौँ, अस्ति चाहिँ दसैँ नै थियो अनि हिजो जब खोज्न जान सकेनौँ। आज चाहिँ फेरि जब खोज्न हिँडौँ न त भनेर अब 3 बजे निस्किरहेको छौँ गाइस। मलाई चाहिँ अब बाटैमा उडाइदिने हो कि थाहा भएन, because I am so पातलो। अनि यति धेरै कि यति धेरै अलिअलि पानी परेसँगै अनि कस्तो कस्तो म चाहिँ उड्न उड्न आँटिसकेको छु। त्यही पनि गइरहेको छौँ गाइस जब खोज्न, किनभने चाहिँ we have no ways to earn for, अब सोर्सेस नै छैन कि अर्न फर लिभिङको लागि। So we are going to search the job. अनि दसैँ पनि मनाइयो, रमाइलो पनि गरियो, पार्टी पनि गरियो। अब के गर्नु, मनमा पीडा भएर पार्टी गरे पनि, जे गरे पनि, जे खाए पनि, जहाँ घुमे पनि के पनि राम्रो लाग्दो रहेनछ गाइस। हाम्रो स्टुडेन्ट लाइफको पीडा त्यो छुट्टै हो कि। अनि हामीहरूलाई हेरिराख्नु होला नयाँ नयाँ ठाउँ ट्र्याक गरेको। अब मान्छेहरूले भन्नुहुन्छ कि, मेरो सब्सक्राइबरहरूले भन्नुहुन्छ कुरा गरेको देखाए पो जब खोज्न लागेको देखाए भनेर। यो छ्याउ उड्न लाग्यो किनभने चाहिँ गाइस चाहिँ अलाउड हुँदैन कि, के भन्छन्, कुरा गर्न लागेको विथआउट पर्मिसन अलाउड हुँदैन। सो हामीहरूले देखाउन सक्दैनौँ, घुमेको मात्रै देखाउँछु। हेर्न सक्नुहुन्छ गाइस, म त उड्न उड्न आँटिसकेको छु होइन, उड्न उड्न आँटिसकेको छु। यहाँ खालि बुझेर भन्ने टेन्सन। अनि अब यस्तोमा नहिँडी पनि भएन, त्यस्तो स्ट्रङ रिसर्च गरिएन यहाँ आउनुभन्दा अगाडि। जाडो जाडो लाग्छ भनेर क्यानाडातिर गइएन, झन् त्योभन्दा खतरनाक ठाउँमा आइपुगेको छु गाइस। के भन्ने हो, क्या हो गया रे कालिया, क्या हो गया, मैं किधर फंस गया। मोबाइल कहाँ उठ्छ अनि म कहाँ उठ्छु मलाई थाहा भएन। हिजो चाहिँ स्कटल्यान्डमा चाहिँ कार उडाएछ होइन, सायद कोस्टल एरियामा होला, सीको वरिपरि होला होइन, समुद्रको झन् बेसरी पर्छ नि त। यतातिर चाहिँ के भन्छन् ठिकै छ हावा, किनभने चाहिँ हामीहरू समुद्रभन्दा एकदमै टाढा छौँ। रेजिडेन्सियल एरिया के सानो सानो घर बनाएर राखेको एरियातिर छौँ। सो हेर्नुपर्छ, उड्न त उड्दैन होला गाइज, के गर्ने, उड्यो भने त भला गरेर पनि उड्यो।
ठिक्क
गाइज हामी गइरहेछौँ होम केयरको जब खोज्न। फेरि हावाले डेला जस्तो चाहिँ छैन होइन, हामी नर्स एज नर्स होम केयरकै जब खोज्न राम्रो हुन्छ नि त। अनि यस्तो चिसो भइरहेछ नि, हात पनि थम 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 कापिरहेको छ, पुरै थरथर थरथर कापिरहेको छ।
हामीलाई तुफानले पनि रोकेन।
हामीलाई तुफानले पनि रोकिरहेको छ। सही होला आफ्नै।
भगवान्ले पनि मलाई उ गरिदियो।
के भयो,
पछाडि लखट्न जान्छु, हावाले अगाडि बढ्नै दिन्न।
तपाईँ त सानो गरुङ्गो हुनुहुन्छ, म त झन् पातलो अग्लो।
तिमी हेर है, जस्तो खम्बा छ त्यति हिँड्नु उडाउनु भनेर
खम्बामा फेरि इलेक्ट्रिसिटी आयो होला र फेरि त्यहाँ तनाव हुन्छ।
समात्ने।
रुखमा रुख हेर्दै बस्ने हो कि उडाएर
रुखै छैन कि यतातिर घरै घर छ।
घरै मात्रै छ। अब पीडित मान्छे आउँछ त क्यासे ध्यान पनि जब पनि पाउँदैन क्या, किन हो यार। कसैले रिफरेन्स चाहिन्छ अरे गाइस, रिफरेन्स। यहाँ आँखा पनि देख्न लाग्छ छैन, म क्यामेरा कतातिर छु मलाई थाहै छैन। Because it's too cold, windy, stormy, डेज। गाइस, हामीहरू जब खोज्दा खोज्दै कहाँ आयौँ कहाँ आयौँ भने यस्तो ठाउँमा आइसक्यौँ, भेडा चौरमा आइसकेको छौँ होइन। तपाईँहरूले भन्नु होला कि अब भेडा चौरमा आएर जङ्गलमा गएर जब भेटाइन्छ बजारमा। आँखामा चोट लाग्यो। बजारतिर जानुपर्छ, भिसिट ठाउँमा जानुपर्छ भन्ने हुन्छ होला नि त। म तपाईँहरूलाई देखाउँछु यति राम्रो ब्युटिफुल नेचर सिनारियो छ म देखाउँछु गाइस। यताबाट यस्तो देखिन्छ गाइस। यति स्पिडमा गाडीहरू आउँछन् कि के भन्ने हो होइन। हामीहरू चाहिँ गुगल म्याप हेर्दै कहिले कहाँ पुग्छौँ कहिले कहाँ पुग्छौँ होइन। यति राम्रो चौरको अगाडि पुगिसकेको छौँ हामीहरू चाहिँ। यो हाम्रो इन्टेन्सनली आएको चौर पनि होइन। अनि यो ठाउँमा चाहिँ यति साइलेन्ट नै हुन्छ कि त्यस्तो हो हल्ला कतै पनि हुँदैन, त्यही यही हावाहुरीले गर्दा नै हुन्छ। अनि के भन्छन् सबै मान्छेहरू एकदम स्लो स्लो, मतलब एकदम नो नोइज टाइपको के। अनि होम केयरहरू तथा रेजिडेन्सियल एरियाहरूमा साइलेन्ट चलाउँदै मात्रै गएर अनि आइरहेको हुन्छ। सो हामीहरूले धेरै घुम्नुपर्ने हुन्छ गाइज। साथीहरू गुगल म्याप हेरिराख्नु भएको छ, म भिडियो बनाइरहेको छु। Stay tuned guys. लगभग हामीहरू 1-1.5 घन्टा हिँडिसकेको छौँ। अहिले हेर्नु त यस्तो घाम लागिरहेको छ, यस्तो राम्रो हल्का घरहरूतिर आइसकेको छौँ। यहाँनिर मलाई एउटा कस्तो राम्रो चिज देखाउन मन लागिरहेको छ कि एप्पल कसरी फल्छ भन्ने कुरा थाहा थिएन। म चाहिँ देखाउन गइरहेको छु गाइस। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो राम्रो फल्दो रहेछ नि एप्पल। तल यति धेरै छ कि कुरै छाडेन। हाम्रो साथीहरू अलि अगाडि गइसक्नु भएको छ। यस्तो राम्रो इन्भाइरोमेन्ट छ कि यो ठाउँको। अनि तलको टिप्न पाए पनि कति राम्रो भनेर तारिफ गरेर गइसक्यो साथीहरू चाहिँ। यस्तो राम्रो छ गाइस। अब राम्रो देखेर के काम, जब मिल्यो भने त यही घर किन्ने थियो होला। के गर्नु गाइस, यस्तै छ यस्तै छ हाम्रो पारा। साथीहरू कहाँ गएछन् भने त यस्तो घरमा आएको रहेछन् जब माग्न। Housing office care home and west regional अफिसमा। अब भित्र बनाउन मिल्दैन गाइस। यस्तो हुन्छ कि शान्त ठाउँमा वातावरणमा घरहरू बुढापाकाहरूलाई राख्ने घर हो यो चाहिँ। गाइस अहिलेसम्म हामीहरू चाहिँ एउटा होम केयरमा छिरेर निस्किसकेको छौँ। त्यसमा चाहिँ अब बोल्नै चाहेन कि त्यहाँको मान्छे चाहिँ, अनि त्यही भएर हामीहरू चाहिँ फेरि next home care near to us भनेर सर्च गरेर हामीहरू हिँडिरहेको छौँ। हेर्दै गर्नु होला, आफ्नो एक्सपिरियन्सहरू चाहिँ बताउँदै गर्नेछु। घाम पनि लागेको छैन, हुरी बतास मात्रै आइरहेको छ। It's too tough for us today. तर हामी चाहिँ आफू डिमोटिभेटेड हुने, क्विट गर्ने, आफ्नो वर्कलाई क्विट गर्ने काम चाहिँ गरिरहेको छैनौँ। हामीहरू अझै हिँडिरहेको छ। सहरी एरिया आइपुगेको छौँ। एकदमै राम्रो सिन देखेर म चाहिँ भिडियो बनाउन मन लाग्यो, तर के गर्नु मेरो मोबाइल राम्रो छैन, एन्ड्रोइड हो, त्यही भएर रोड क्रस गर्दैछु गाइस। साथीहरू रोड क्रस गरेर कहाँ गइसक्यो थाहा भएन। 2 घन्टाभन्दा धेरै भइसक्यो हिँडेको हिँडेको हिँडेछौँ हिँडेको हिँडेछौँ होइन। अनि केयर होममा सोध्छौँ, गएर सोध्छौँ, फेरि मिल्दैन, फेरि गएर सोध्छौँ, फेरि मिल्दैन। अब नजिकै अब 5 मिनटको दुरीमा अर्को पनि केयर होम छ, फेरि फेरि के भन्छन् सोध्न गइरहेको छौँ। कति टाढा छ भन्नु त? 40 मिनट। गाइज घुम्दा घुम्दा यस्तो चिहान ग्रेभयार्ड चिहान यस्तो हुन्छ है यो ठाउँको, पुरै यस्तो हुँदो रहेछ यो चिहानहरू। मेरो भूतले टर्छ। यो गाइस यति ठुलो एरियामा फैलिएको छ नि, के भन्ने होइन। देख्न सक्नुहुन्छ गाइस, यस्तो बिल्डिङ बिल्डिङ मात्रै हुँदो रहेछ यतातिरको चिहान त पुरै यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ गाइस।
स्याहारहरू चाहिँ यो ठाउँको। यतातिर चाहिँ गेट रहेको छ। अनि यतातिर जाँदै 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 गर्दाखेरि चाहिँ जति पनि ठाउँ पुरै धेरै ठाउँ ओगटेको छ कि। अनि यतातिर चाहिँ बाटो छ फेरि, हेर्न सक्नुहुन्छ। यो चाहिँ चोक आयो, यो चाहिँ बाटो हो, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ पनि यति दामी छ कि कुरै छाडिनु। यहाँको यो पेन्टिङ एकदम मनपर्छ मलाई चाहिँ। यहाँ पेन्टिङ हुन्छ कि यो घरैमा बनाएको हुन्छ गाइज। अनि यतातिर पिज्जा रेस्टुरेन्टहरू खोलेको हुन्छ। यतातिर चोकहरू भइगयो। कहाँ गइरहेको गर्ल्स? होम केयर हो यो पनि।
On the left
यता होम केयर देखे जस्तो छ। मोबाइल सटडाउन गर्नुपर्ने हुन्छ गाइज होम केयरमा।
भरे
के वाला हो? रेजिडेन्सियल केयर होम रहेछ त।
अगाडि रहेछ
यस्तो राम्रो राम्रो ठाउँमा हेर्न सक्नुहुन्छ। यति राम्रो राम्रो ठाउँमा हुन्छ कि होम केयरहरू पनि यति दामी हुन्छ कि घरहरू यति पिसफुल इन्भाइरोमेन्ट हुन्छ हैन। बुढापाकालाई यति माया गरेर राख्छन् यहाँ चाहिँ। केयर होम नै होला के यो चाहिँ। हामीलाई आधी मुरीले छेक्न सक्दैन भने जस्तै हामीहरू अगाडि बढिरहेको छौँ। यो ठाउँको एरियाको कम्पाउन्ड चाहिँ एकदम ठुलो रहेको छ।
भएर आफू थाहा नपाएर नै
भने नि त एकछिन गरौँ।
एक्सपिरियन्स
त
यहाँ रेस्ट गरौँ न।
कति राम्रो
ढाड दुखेको एकैछिन के। आइ।
बल्दैन तपाईँ पनि
एक मिनटमा ढाड सक्यो।
बुढीलाई हेर्नु कलर आएको
ऊ हेर न बाजेहरू पर हेर
के हेर्नु यस्तो गर्ने होइन कि यिनले किन हो कि दिदी यिनले त
त्यो हामीलाई गर
धेरै कुराहरू के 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 सोध्ने अनि अब फेस्टिभल सकेको छैन, अनलाइन पनि गरिरहेछन्, but there are no response now, that's why we need के के भने मैले, त्यसले के के भने बड्डीले लास्टमा त्यही वेबसाइटमा जा भने झाला अनि बोल्नै मन लागेन अनि।
पिटी ठामी खै कहाँ छ?
हेर त,
च्याउ भयो कि कान्छ नखाने च्याउ हो कि त्यति छोड्दैन।
खान्छ होला कि नै च्याउ गाइज? खान्छन् कि नै भनिहाल्नुहोस्, नत्र चोरेर भए नि लैजानुपर्छ।
हेर न कति छ ल, हेर त आज खाना भइजान्थ्यो।
सस्तो छ। विदेशको मान्छेहरू यति राम्रो ठाउँमा बस्छन् गाइज, के भनिने हो, यति राम्रो यति सरसफाइ गरेको ठाउँमा होइन। अब हामीहरू चाहिँ निस्किन लागेको छौँ। यस्तो च्याउ फलेको छ, पुरै छाडिनु। दिदीले च्याउ टिपिराख्नु भएको छ।
यो च्याउ
बास्ना पनि प्योर च्याउ जस्तो छ। आउनुहोस् अब छिटो, यहाँ पनि पाइएन। गरे हेर, गरे हेर, जाम हस्पिटल पनि जाम।
सबै आइरहने हेर न, यो बिग्रेछ क्या के बटन
बिग्रिरहेछ बिग्रिरहेछ।
ग्रिन बल ग्रिन बल।
ग्रोसरी स्टोरमा आइसकेको छौँ है। सबै छ नि यसमा। मोरिजन मार्केटमा आएको छौँ हामीहरू चाहिँ। बच्चाहरूको लुगाहरू कति राम्रो छ हेर्न सक्नुहुन्छ। त्यो प्याकेट प्याकेटमा पनि आइरहेको हुने रहेछ। कति महँगो महँगो खानेकुराहरू हुन्छ क्या, सबै त महँगो छन्, मैले खरिद्नै सक्दैन। सेन्सरले काम गर्ने यसरी आउँछन्, कति ज्ञानी हुन्। अटोमेटिक डोरहरू मजाले खुल्छन्। म चाहिँ महँगो महँगो सामान मात्रै के हेर्नु भनेर म बाहिर आइगएँ साथीहरू। बाहिरको नजारा यस्तो रहेको छ। फाइनली गाइस हामीहरू घर पुग्न लागिसकेको छौँ। अब फर्किन लाग्यौँ। यता हेर्न सक्नुहुन्छ यस्तो कालो अँध्यारो अवस्थाको राति भइसकेको अवस्था छ। आज पनि जबको टुङ्गा लागेन साथीहरू, जबको टुङ्गा लागेन। कतै फोन नम्बर छोडेर आयौँ, कतै सिभी छोडेर आयौँ। अब कसैले भेट्न बोलाएको छन्, कसैले के गरेका छन् के गरेका छन् दिमाग खराब भइहाल्छ। यो चाहिँ हार्स रियालिटी हो है गाइज। स्कटल्यान्डमा बाँच्न यत्तिकै छैन। तरकारी किन्यो ल्यायो खायो, भात किनेर ल्यायो खायो, अँध्यारो हुन लागिसक्यो गाइज। के गर्नु यस्तै। गाइज आजको लागि यति नै, पानी परिरहेको छ। भोलि फेरि अर्को भ्लगसँगै नयाँ जोस जाँगरसँगै फेरि अर्को भ्लग लिएर म उपस्थित हुनेछु। आजको लागि यति नै, टाटा बाई बाई।